दर्शकबिन, बर्दियामा दिनै पछि बाघले मान्छे खाइरहँदा तर यहाँको स्थानीय सरकार मौन किन छ? हेर्नुहोस् त, अहिले बर्दियाका वासीहरू धेरै चिन्तितमा हुनुहुन्छ। अब नजिक नजिक चुनाव पनि आउँदैछ, यति ख्याल गर्नुहोला, तपाईँलाई भोट या दिने कि नदिने भन्ने बर्दियाका वासीले धेरै ख्याल गर्न आवश्यक छ। हेर्नुहोस् त, घरभन्दा बाहिर निस्किन डर छ, घरभित्रै बाघ आएर मान्छे दिनै पछि खाँदा बर्दियाका वासीलाई धेरै त्रासित बनेको छ। अहिले हामी 12 बर्दिया नगरपालिका वार्ड नम्बर 11 को बेलबारमा आइरहेका छौँ। 55देखि 60 वर्षको आमा जुन बारीमा तोरी सङ्घाल्न आएको बेलामा बाघले आक्रमण गरेपछि खेदनी थारूको घटनास्थलमै मृत्यु भयो। के बर्दियावासीहरू बाघले खानका लागि जन्मेका हुन् त? बाघ ठुलो कि मान्छे ठुलो? पक्कै पनि राज्यले यो कुरा सुन्नुपर्छ।
सोध्न चाहन्छु, बाघ ठुलो कि मान्छे ठुलो भन्नुहोस् त हजुरले।
मान्छे ठुलो, मान्छे ठुलो।
मान्छे ठुलो होइन? अब यो बर्दियामा मान्छे खाने बाघलाई चाहिँ प्रशासनले के गर्नुपर्छ जस्तो लाग्छ हजुरहरूलाई?
मार्नुपर्छ।
मार्नु।
मार्नुपर्छ, सबै बाघ समातेर लग्नुपर्छ।
कति छन् बाघ? धेरै छन् यहाँ।
धेरै छन् यहाँ।
कि त हामी जनताहरूलाई सबैजनालाई सरकारले पाल्नुपर्छ।
धेरै होला, धेरै होला, त्यही त पटक पटक खाइराखेकी छन्।
कसरी काम गर्ने हो, के खाने हो हामी?
भएको पनि रकम नसहेर्न सकेपछि के खाने त? घरमा केही नभएपछि के खाने? त्यो बुझ्नु पर्यो।
अब बर्दियाका जनताहरूलाई चाहिँ जिल्ला प्रशासन कार्यालय अथवा नेपाल सरकारले घरमै सबै थोक पुर्याइदिनु पर्यो, होइन भने बाघलाई मार्ने आदेश दिनु पर्यो भन्ने चाहिँ अहिले धेरै स्थानीयको माग छ।
आमाको कपडा चाहिँ देखिहाल्नुभयो।
यहाँ आक्रमण गरेर यहाँबाट लगेको यहीँ खायो बाघले?
यहाँबाट आक्रमण गरेर घिसारेर त्यहाँसम्म लगेको अवस्था छ बाघ।
उता अगाडिसम्म लग्यो। ए
सायद छोरा यहाँ आएको बेलासम्म बाघ त्यही थियो होला,
ए
बाघ त्यही थियो होला।
यही ठाउँमा है, यही ठाउँमा।
यही ठाउँमा हो, यो ठाउँमा हो।
अब गाह्रो भयो त बर्दियामा दिनै पछि मान्छेलाई खाएको खाए बाघले, मान्छेलाई खानको लागि बाघ हिँड्ने गरेको हो त।
अब हाम्रो भनाइमा त यसरी मान्छेलाई खाएको अवस्था देखिन्छ होइन, कि त सरकारले सुरक्षा दिनु पर्यो, कि त हामीले अब कि त सरकारले हामीलाई अब खेतमा काम गर्नको लागि सुरक्षा दिनु पर्यो, कि त बाघ मार्ने आदेश दिनु पर्यो हामीलाई।
बुधबार साँझ झन्डै 4 बजेभन्दा पछि आमा घर नफर्के भन्दा आमा घर नफर्केपछि चाहिँ छोरा खोज्न आए। छोरा खोज्न आउँदा भने चाहिँ यहाँ चाहिँ आमाको चाहिँ केही अब यो ब्लड र चप्पल देखे, जहाँ चाहिँ चितुवाले आमालाई चाहिँ घिसारेर लगेको थियो, त्यो देखिसकेभन्दा पश्चात घटना बाहिर आएको थियो। र बिहान पटक बुढी 60 वर्षकी जुन आमा हुनुहुन्थ्यो उहाँले चाहिँ तलपट्टि तोरी उखाल्नुभयो। त्यसभन्दा पछि चाहिँ उहाँ।